आहा आहा आहा, अभिनयलाई पनि अभिनय देखाउने सौगात मल्ल भन्नु त। परेजा तपाईँ यता आउनु, त्यो मेरो ठाउँ हो, त्यो सिटिङ प्लेस त बिगाऱ्यो भने त ढुट्टो हान्छु नि म तँलाई पक्का।
तपाईँ उता जानु अरे।
अभिनयलाई पनि अभिनय देखाउनुहुन्छ, तर बिचरा यो खाउँ खाउँ लाउँ लाउँ भन्ने उमेरमा सौगात भाइ बिचरा दमको रोगी हुनुभयो।
घरबेटी भाइ कहाँ दम लागेको छ त सौगात दाइलाई?
उहाँको एक्टिङमा ठुलो दम छ।
ए
भाइ राम्रो उत्कृष्ट अभिनय गर्ने तर कहिल्यै क्रेडिट नपाउने बेनिसा हमाल, क्या कमाल। तपाईँहरूलाई चाहिँ मैले कहाँ देखेको हो त? सम्झे सम्झे ब्याक स्टेजमा त। उहाँहरू त कलाकार पो हुनुहुँदो रहेछ नि।
हो त अनि।
लौ न, मैले त चिनिनँ नि त नि, मैले त चिनिनँ, त्यो क्याट्रिनको भाइले पनि नचिनेर कफी खाएको पैसा लिएछ। ए पैसा लिएछ पनि के भन्नु, पैसा मागेछ भनौँ न। अब स्ट्रगल फेजमा कहाँबाट हुन्छ। अनि बेनिसाजी
हजुर बुवा।
कति मिठो बोली,
हजुर बुवा रे।
सुरुमै कसले बुढो भन्छ। तर बेनिसाजी, नेपाली चलचित्र उद्योगमा तपाईँको ठुलो योगदान छ, सङ्घर्ष गरिरहनु भएको छ, प्रगति पनि गर्नुभएको छ। फिल्म खेलेपछि त बडीगार्डहरू लिएर हिँड्नु थाल्नु भएछ है।
कहाँ उहाँहरू बडीगार्ड हो त अनि?
मैले कहाँ उहाँहरूलाई बडीगार्ड भने, तँलाई भनेको नि मैले। न यसको बुद्धि छ, न ज्ञान छ, न सिप छ, यसको ज्यान मात्रै छ, मासुको थुप्रो। यत्रो ज्यान भएपछि केही सिप छैन, केही ज्ञान नभएपछि बेनिसा हमाल जतिको हिरोइनको बडीगार्ड बस्न पाउनु त भाग्य पो त मुला। यतिको हिरोइनको बडीगार्ड बस्न पाउने हो, म भोलिदेखि डम्बेल उचाल्छु। तर मैले डम्बेल उचालेको जिममा बेनिसा पनि त्यहीँनिर जिम गर्न आउनुपर्छ।
किन बुढा?
किन किनभने अब मैले डम्बेल उचालेको कसले देख्छ त होइन नत्र। यतिको राम्रो हिरोइनले कार्डियो गरिदिएपछि त म चुप्प लागेर 300 चोटि ननस्टप सिटअप हान्छु।
तपाईँको उमेरले धान्दैन बुवा।
म सक्छु, म सक्छु, मलाई हिम्मत दिया है सबैले, म सक्छु। मलाई सौगात भाइ मोटिभेट गरिदिनु है, म सक्छु। त्यस पछाडि सोना स्टिम बस्न पाइयो भने त
सँगै
फ्रेस, एकदम फ्रेस। तर बेनिसाले खेलेका धेरै फिल्महरू हिट छन्, कति फिल्महरू सुपर हिट छन्।
सपनै देखे यार।
उनले छक्का पन्जा पनि गरिन्, तर छक्का पन्जा जस्तो फिल्म गरे पनि अहिले लास्टमा गएर पृथ्वीनारायण शाहको औँलो सिङ्गल हो कि होइन दिपु?
हो कसरी हौ?
अब प्रियङ्काले छक्का पन्जा गरिन्, प्रियङ्काको बिहे भयो। स्वस्तिमाले गरिन्, स्वस्तिमाको पनि बिहे भयो। अर्को दीपिका पर्सेले गरिन्, उनको पनि बिहे भयो। बेनिसा मात्रै सिङ्गल।
मसँग सौगात हुनुहुन्छ यहाँ।
त्यो त थाहा पाइयो, उहाँको पनि के भइरहेछ हामीलाई थाहा छ त। तर बेनिसा, बिहे नहुनुमा तपाईँको गल्ती छैन, तपाईँको थरको गल्ती छ। हमालहरूको बिहे ढिलै हुन्छ कि। ल अब सिटामोल खानु नपरोस्, खेलिरहनु परोस्। बेनिसालाई शुभकामना।
हस्, धन्यवाद।
सौगात भाइ, म तपाईँको ठुलो प्रशंसक, ठुलो शुभचिन्तक।
हजुर।
कति ज्ञानी, कति भद्र, कति शालीन, कति इमान्दार। दिपाले मान्ने भए इतिहासमा यस्तै छोरो जन्माउन मन छ मलाई।
दिवालीले मान्नुहुन्न अब, अघि तपाईँ बेन्सालाई लाइन मार्दै हुनुहुन्थ्यो अनि।
अब तँ मान्न त जन्माउँछस्? उहाँ फेरि सौगात भाइ कस्तो मान्छे हो भने आफ्नो कामभन्दा अरू चिजमा उहाँलाई अल्छी लाग्छ। यति अल्छी गर्नुहुन्छ कि उहाँले अब गफ गर्नु पर्यो भने बरु झुर फिल्म साइन गरेर फिल्ममै क्यारेक्टरमा गफ गर्नुहुन्छ। उहाँको ब्रेकअप हुँदा सबैभन्दा प्रमुख कारण भनेकै गर्लफ्रेन्डलाई म तिमीलाई माया गर्छु भन्न अल्छी गरेर ब्रेकअप। 24 घन्टा क्यारेक्टरमा हिँड्ने, गर्लफ्रेन्डलाई साइड क्यारेक्टर सोच्ने, डेटिङ जाँदा स्क्रिप्ट पढेपछि गर्लफ्रेन्डसँग ब्रेकअप भइहाल्छ नि। जे भए पनि तपाईँ अस्ति प्रकाश सुवेदी सोमा गएर म त कसैलाई चिन्दिनँ भनेर पागलै बनाउनु भयो। उहाँ सिसन मान्याको पोडकास्टमा गएर मलाई साँच्चै केही थाहा छैन भन्नुभएछ फेरि। यतिको अभिनय गर्ने यो स्तरको एक्टर बन्नलाई कति अब्जर्भेसन र अध्ययन गर्नुपर्छ हामीलाई थाहा छैन। सिरियस भएर सबैले पत्याउने गरी अबदेखि गफ नजोत्नु है।
ए गफ पो हो।
मलाई चिन्नुहुन्छ?
सरी, म चिन्दिनँ खासै।
बालेन शाहलाइ त चिन्नुहुन्न, मलाई कहाँ? बालेन शाहलाई नचिन्नेले म मुला को हो र? म तपाईँलाई चिनाउँछु, टेन्सन छैन। यो आलिसान बङ्गलाको घरधनी घरबेटी म छविलाल, उनी मेरो क्रस दिपु।
हजुर।
उहाँहरू सबैजना भगवान रूपी दर्शकवृन्द, उहाँहरू सबैजना गेस्ट। तपाईँ हाकुकाले, यो डाकुसाले, यो को अरे चिन्नुभयो अब?
डाकु।
नाइस। यसलाई भण्डारी भन्दा पनि डाकुसाले भनेरै चिनेको राम्रो।
मारिसक्यो।
जे होस्, म त आफ्नै घरमा यसरी नेपालको बहुचर्चित लोकप्रिय एक्टर किङसँग आम्ने सामने बोलेर चाहिँ भलाकुसारी गर्न पाइयो, अत्यन्तै हर्षित छु। उहाँ यति गहिरो एक्टिङ गर्नुहुन्छ, यति गहिरो एक्टिङ गर्नुहुन्छ, उहाँको फिल्म त कुन कुनै त डुब्छ। तर जे होस्, तपाईँले यति धेरै राम्रो काम गर्नुभएको छ, धेरै सौगातहरू जन्मिनलाई तपाईँको ठुलो योगदान छ। तपाईँलाई के भन्नु र, नेपाली चलचित्र जगतमा धेरैको फ्युचर नभएर कलाकारहरू विदेशिन गइरहेछन्, विदेशमै बस्छन्। तपाईँ पनि विदेश जानुहुन्छ होला, घुम्न जानुहुन्छ होला, फिल्म सुटिङमा पनि जानुहुन्छ होला, नेपाल सम्झिनुहुन्छ?
नेपाल त सम्झिहालिन्छ नि।
तपाईँले नेपाल सम्झिनुहुन्छ भने त मिस नेपाल भइगयो नि। यो सृष्टिमा विदेशिएपछि मातृभूमिको माया लाग्छ, सम्झिनुपर्छ। धेरै धेरै धन्यवाद।
मार्यो।
अस्ति भर्खरै हाम्रो सौगात भाइको जन्ते बाख्रो भन्ने मुभी हेर्न गएँ म। जन्ते बाख्रो मुभी हेर्न गएको, फिल्म सकिएपछि पपकर्न खाने धुनमा म त गुटुटुटुटु घरमा आएछु। गोजी छामेको 3 लाख रुपियाँ पैसा छैन। म त ओठतालु खङ्ग्रङ्गै सुकेर हंसले ठाउँ छोड म त के गर्ने गर्ने आत्तिँदै गएँ हलमा। हलमा गएको 3 लाख रुपियाँ जस्ताको तस्तै कसैले लगेको रहेन रहेछ। अब कसैले लानलाई त हलमा अरू मान्छे पनि त हुनु पर्यो नि।
तपाईँको जन्ते बाख्राको गरिमै रहेन। सौगात भाइ बोलिदिनु न एकचोटि बाबु, म त तपाईँको आवाज सुन्न नपाएर सिक भएँ।
हजुर।
ढुङ्गो बोल्ला मल्ल बोल्दैन। सौगात मल्ल भनेको जे पनि गर्न सक्ने खतरा एक्टर हो भन्ने सबैलाई थाहा छ होइन? जे पनि गर्न सक्छ भन्दैमा जे पनि चाहिँ नगर्नु न त ल। सौगात मल्लको नाम लिएपछि टिजर पनि नहेरी टेलर पनि नहेरी सटक्क टिकट काटेर फिल्म हल छिर्ने मान्छे हो म। I love you Pyarelal. सिटामोलका लागि शुभकामना। यता नानी के अरे जानुका विश्वकर्मा, मेरो त डेब्यू फिल्म हो, यो बुढाले सिनियर कलाकारहरूलाई उडायो, मलाई त केही भन्दैन भनेर ढुक्कले बस्यो होला। एक्ज्याक्टली म नानीलाई केही भन्दिनँ, केही भन्नलाई त चलेको हुनु पर्यो।
हो र? किन?
तर के हो भन्दाखेरि जानुका तपाईँको डेब्यू फिल्म है, पहिल्यै फिल्म सिटामोल। अब पहिलो फिल्म सिटामोल, सेकेन्ड फिल्म जीवनजल, अनि अर्को तेस्रो फिल्म चाहिँ पेन्टाप होला। अब यो मेडिकल सेक्टरबाट अलिकति माथि जम्प गरेर आयुर्वेदिकतिर पनि लाग्नुपर्छ है। अब आयुर्वेदिकतिर लाग्दा चाहिँ जटामसी, घिउ कुमारी, पाँच औँले रोप्या छ, कपालमा लाउने गर्नु, जिब्रामा नलाउनु है। जटामसी अनि त्यहाँ यार्सा गुम्बा। जानुकाले यार्सा गुम्बा गरेपछि चाहिँ नेपाली इन्डस्ट्री उठाउनु पर्छ। शुभकामना। अब कसको पालो आयो? हात उठाउँ। श्रीकृष्ण, श्रीकृष्ण निरौला छानामाथि गिरौला। यो भाइ रात आँखा पारेर गुवा गुवा रुँदै टिकटक लाइभमा बस्थे, रोएरै फिल्म पाइयो है बाबु। हेयर स्टाइल त राम्रो रहेछ, अब एक्टिङ कस्तो छ हलमै गएर हेरौँला है। टिकटकमा ट्याप ट्याप पार्नु नभन्नु, नरुनु गुवा गुवा त्यहाँनिर। फिल्ममै करियर देखेको छ भने त मेहनत गर्नुपर्छ। फिल्म नै किन खेला, सशस्त्र भिडा भए पनि त हुन्थ्यो नि। फेरि सशस्त्रतिर भिडेपछि टिकटक लाइभमा आएर मोटिभेसनल स्पिचका नाममा जे पाए त्यही बोल्न मिल्दैन होइन। अब फिल्ममै करियर देखेको छ भने सौगात मल्ललाई फलो गर्नु।
मैले दाइलाई एकदम फलो गरिरहेको छु। मेरो
त्यहाँ फेरि सौगात मल्ललाई फलो गर्नु भनेर टिकटकमा फलो गर्नु होइन, उनको त भर छैन पो त।
दाइ त मेरो गार्जेन हो नि त, दाइको कुराहरू फलो गरिरहेको छु भनेको नि त।
सौगात मल्लको आनी बानी व्यवहार अनुशासनलाई फलो गर्नु सफल हुन्छ। I love you Pyarelal. Hopeless हुनु पर्दैन, टेन्सन। म छु, मेरै घर हो।
अयो
म प्यारेलाललाई केही भन्दिनँ, साह्रै माया लाग्दो हुनुहुन्छ बिचरा।
किन हौ?
उहाँले सिटामोल चलाउनलाई यत्र दिग्गज आर्टिस्टहरू, न्यू फेजका आर्टिस्टहरूलाई कन्भिन्स गराउनु भयो। कतिपय आर्टिस्टहरूले त पारिश्रमिक नलिई काम गरे भन्ने पनि सुन्न आयो। काम गरेका आर्टिस्टहरूले पनि थोरै पारिश्रमिकमा काम गर्नुभएको रहेछ। कन्भिन्स गराउनु नै तपाईँको ठुलो then हो। सिटामोल चल्छ, सिटामोल चल्नुपर्छ, हामीले पनि हेर्छौँ। तपाईँलाई धेरै धेरै शुभकामना। ल आज लाग्यो भन्छु म। माइकल पनि उता कैलाली गइरहेछ।
हो र? त्यसो भए तपाईँ र म बसेर बेलुका ट्याक्क दारू खाउँला।
अब पैसा छैन, सितनमा मेरो औँलो चुस्छस् भन्छ खाए। शुभकामना प्यारेलाल सबैजनालाई। रक्सी चाहिँ भनेपछि यति लिचड व्यवहार गर्छ यो, कस्तो गति छाडा पर्यो होस्ट हाम्रो। सिटामोल चल्छ, उज्यालो अनुहार हुन्छ तपाईँको। त्यसो।